के जोबान देऊ सानो सजाइराखुला। लर्के जोबान देऊ सानो सजाइराखुला।
जीवनसाथी के खोज्नु र हौ?
किन र?
खुलेर भन्ने है, खुलेर भनिदिनुहोस्।
छैन, त्यस्तो छ अहिलेसम्म सोचेको पनि छैन होइन। अब रातभरि काम गर्छ होइन, दिनभरि सुत्छ त मतलबै हुँदैन कि मतलबको कसले सुतिदिने कसले ड्युटी गरिदिने हुन्छ हामीलाई चाहिँ।
तपाईँले मतलब गर्ने मान्छेहरू त होला नि त, तपाईँले मतलब नगरे पनि।
अब होला त, अब बाहिरी बाहिरी होला तर खै मेरो ल अह मैले त सोचेको होइन।
तपाईँले सोच्नु भएको छैन
देउराली डाँडैमा लगाम पिराती बसाडैमा।
कहाँ त्यस्तो भ्याकेन्सी खाली छ भनेर सोध्नु मिल्छ त अनि?
भनेपछि कता कता भ्याकेन्सी खाली छैन जस्तो नि लाग्यो है।
कहाँ खाली नै छ हौ, छन त होइन, भए पनि कहाँ एकचोटि एक्सेप्ट गरिदिनु नि त के भएन।
कोहरो होइन माया भन्छौ बस्यो दोहोरै, सँगै सँगै जान्छु भनी ढाट्यौ पोरै।
ड्रिङ्क गर्नुहुन्छ सबैजनाले, अब झैझगडा हुन्छ होइन, त्यसको कारणले गर्दा आफूलाई पनि अब कतिहरू कति के भन्ने अब पीडा।
एउटा पीडा हुन्छ होइन, एउटा आफ्नो कला देखाउन, एउटा दोहोरी साँझ भनेको एउटा कला देखाउने ठाउँ पनि हो होइन।
हजुर,
अब गायकहरूले एउटा आफ्नो कला प्रस्तुत गर्ने ठाउँ पनि हो, एउटा पारिवारिक वातावरण हुन्छ भनेर त्यहाँ मान्छेहरू आइरहँदाखेरि कसैले मदिरा सेवन गरेर त्यस्तो गर्दाखेरि अलिकति दुःख लाग्छ होला होइन।
दुःख त एकदम दुःखै लाग्छ नि, अब नखाइदिए हुन्थ्यो। अब हामी भनेको अब रमाइलो गर्ने होइन, हाम्रो काम भनेको रमाइलो गरेर नाच्ने गाउने हाम्रो काम भइहाल्यो। तर त्यो रक्सी चुरोट हुक्काहरू चाहिँ नखाइदिनु होला भन्छु म होइन। त्यसले गर्दाखेरि चाहिँ अब कति ठाउँमा कति मान्छे आफ्नो विकल्पमा ज्यान फालेको हुन्छ नि त, त्यही भएर त्यस्तो नगरिदिनु होला भन्छु म चाहिँ है।
सेक्सुअल रूपमा होइन अफर गर्ने, बाहिर जाउँ भन्ने खालको त्यस्तो गतिविधिहरू हामीले भोग्नुपर्छ भन्ने खालको दुःख व्यक्त गर्नुभएको थियो कि उहाँले।
हजुर,
तपाईँले चाहिँ अहिलेसम्म त्यस्तो केही भोग्नु भएको छ कि छैन?
अब भोग्नुभन्दा पनि अब त्यस्तो त दोहोरी साँझमा त अब हाम्रो अब सबैजना ड्रिङ्क गरेर आएको हुन्छ होइन, सबै राम्रो नराम्रो पनि हुँदैन नि त, भन्नुहुन्छ, हामीले पनि भोगेको नि त त्यस्तो त कुरा त अब भन्नै पर्दै धेरै कुरा।
ए मदिरा सेवन गरिसकेपछि होइन?
हजुर, त्यस्तो कुरा त हुन्छ नि त। कोही आफूलाई टेन्सन पिरमा मनमा पिर भएको मान्छेहरू आउँछ कि रमाइलो गर्नु लागि, कोहीले चाहिँ अब हुन्छ नि त अब मनोरञ्जनको लागि होइन, अब जाम भन्ने खालको पनि आउँछ, जाम यस्तो पैसा दिन्छु उस्तो पैसा दिन्छु यति दिन्छु भन्ने मान्छेहरू पनि आउँछ नि त। अब त्यस्तो कुराहरू हजुर, त्यस्तो कुराहरू धेरै हामीले भोगेको पनि छ।
पैसाको प्रलोभन देखाउँछ है।
अब जाम भनेर हामी जाने कुरो पनि भएन होइन, तर सहनुपर्छ यो सहने, अब हाम्रो अब कामै यस्तो छ नि त, यो क्षमता यो चाहिँ सहने क्षमता चाहिँ हुनुपर्छ हामीबाट, त्यही हो। मान्छेहरूले त नराम्रो सोच्यो, नाइट ड्युटी काम गर्ने मान्छेहरूले प्रायः जसो सबैले त नराम्रो पनि सोच्दैन राम्रो पनि सोच्दैन होइन। जस भए पनि यो हामीले दोहोरी काममा काम गर्दाखेरि चाहिँ कसैले पनि नराम्रो नसोचिदिनु होला भन्छु होइन। सबैले गर्ने एउटा व्यवसाय पेसा हो नि त यो, त्यही भएर कसैले नराम्रो नसोच्दै हुन्थ्यो भन्छु म।
यतिखेर मसँग हुनुहुन्छ पुनम दुरा र उहाँ पछिल्लो समय लोकगीत क्षेत्रमा मोडेलको रूपमा निकै नै चर्चित हुनुहुन्छ। अरू विवरण हामी उहाँबाट नै लिनेछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई। अब मैले त नाम भनिहालेँ होइन, हजुरको मुखबाट नै सुनाउन, हजुरको नाम चाहिँ
मेरो चाहिँ पुनम दुरा।
अलिकति बोल्नु है, अलिक सुनिएन,
मजाले बोल्नु,
है।
सुनिएन है।
अलिक डराउनु पर्ने कि, डराउनु पर्ने, एकदमै खुलेर हान्नु न।
ल
हजुर, मेरो चाहिँ पुनम दुरा हो होइन,
हजुरको घर चाहिँ
घर लमजुङ।
लामजुङ है।
हजुर हजुर।
यहाँ चाहिँ कस्तो आफ्नो यो भनौँ न काठमाडौँमा चाहिँ यही क्षेत्रमा आबद्ध हुनुहुन्छ कि के गर्नुहुन्छ?
अब यो क्षेत्रमा अब हिँडेको त भयो 4-5 वर्ष भइसक्यो होइन। यस्तो मोडलिङ कामहरू चाहिँ खासै धेरै गरेको छैन, बिस्तारै हल्का अलिअलि।
अहिलेसम्म कतिवटा चाहिँ म्युजिक भिडियोहरू गर्नुभएको छ हजुरले?
अब त्यस्तो धेरै त छैन, दुई तिनवटा, धेरै छैन, धेरै छैन हजुर।
हो? अब हिजो मात्रै तपाईँको गीत चाहिँ होइन डाँडामा देउराली भन्ने चर्चित लोक गायक उहाँ लोक हस्ती हुनुहुन्छ राजु परियारसँगको म्युजिक भिडियो बाहिर ल्याउनु भएको छ। के छ यो यसमा होइन, कस्तो लागिरहेछ, अहिलेसम्म कस्तो रिस्पोन्स पाइरहनु भएको छ, के छ?
हजुर, मलाई त राम्रो लागिरहेछ। अब हाम्रो मधु रसाइलीको होइन, मधु रसाइली र हाम्रो राजु दाई, राजु परियार दाई त हाम्रो गाउँले हुनुहुन्छ पनि। ठिकै छ। अब मलाई सिक्ने मौका चाहिँ जे होस् दिनुभयो होइन। कौडा गीत चाहिँ फर्स्ट टाइम खेलेको हिजो, अब ठिक छ।
भनेपछि पहिलाभन्दा हिजो अब यो कौडा गीतमा चाहिँ पहिलो पहिलो म्युजिक भिडियोमा तपाईँ खेल्दै
कौडा गीत चाहिँ मेरो पहिलो भिडियो हो।
कस्तो रह्यो अनुभव यो कौडा गीतमा अभिनय गरिरहँदा तपाईँलाई?
अब अलिअलि डर त लागिरहेको थियो होइन, फर्स्ट टाइम अब गर्दाखेरि डर पनि हुँदो रहेछ। अब ठिक छ, खुसी लाग्छ। अब राजु परियार दाई र मधु रसाइलीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु होइन, मलाई अघि बढाउनको लागि। अब के भन्ने, अघि बढाइदिनु भयो, ठिक छ।
यहाँ चाहिँ जस्तै अब यो गीत सुटिङ गरिरहँदाखेरि तपाईँले त्यस्तो बिर्सिनै नसक्ने त्यस्तो क्षण केही छ भने सुनाउनुहोस् न।
होइन, छैन, त्यस्तो बिर्सिने खालको त छैन, एकदम खुसी छु होइन, सधैँभरि
हाँसी खुसी।
हाँसी खुसी। हजुर एकदम।
जस्तै अहिले पछिल्लो समय कलाकारिता क्षेत्रबाट चाहिँ विभिन्न जुन कलाकार भनौँ तपाईँ जस्तै मोडलहरू उहाँहरू चाहिँ विदेशिने अवस्था छ होइन, यो क्षेत्रबाट पलायन हुने अवस्था छ।
हजुर हजुर
तपाईँ चाहिँ भर्खरै यो क्षेत्रमा चाहिँ भर्खर नयाँ पाइला टेक्दै हुनुहुन्छ होइन, तपाईँले चाहिँ आफ्नो भविष्य कसरी देख्नुहुन्छ?
हजुर।
यस के भविष्य छ जस्तो लाग्छ अथवा लाग्दैन, के छ तपाईँको विचार?
अब विचार भन्दा नि अब सोचेकै छैन त, अब सोचेको छैन अब।
भनेपछि आउनुभयो, उहाँ सरहरूले खेलाउनु, मैले खेलेँ भन्ने हुनु क्या?
होइन, त्यस्तो पनि होइन।
कति भयो यो क्षेत्रमा लाग्नु भएको छ तपाईँ?
हजुर, म चाहिँ भयो 4-5 वर्षै भयो।
अनि जस्तै यो क्षेत्रमा लागिरहँदाखेरि होइन, अग्रजहरू त देख्नुहुन्छ नि, जस्तै आफूभन्दा माथि सिनियरहरू होइन, उहाँहरूको लाइफस्टाइल, उहाँहरूको जीवनशैली हेर्दा कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर
यो क्षेत्रमा आउनका लागि अथवा यही क्षेत्रमा तपाईँलाई ल्याउने चाहिँ तपाईँ कसलाई चाहिँ आफ्नो भनौँ न गुरु मान्नुहुन्छ अथवा कसले गर्दा तपाईँ यो क्षेत्रमा आकर्षित हुनुहुन्छ?
हजुर। अब म फर्स्ट टाइम अब म्युजिक भिडियो एउटा काठी गीत थियो होइन, मेरो चाहिँ सरोज लामिछाने दाइले चाहिँ मलाई, म दोहोरीमा काम गर्दाखेरि उहाँले चाहिँ मेरो दोहोरीमा आउँदाखेरि चाहिँ मलाई डान्स मन पऱ्यो भन्नुहुन्थ्यो उहाँले होइन। डान्स मन पऱ्यो भन्दाखेरि अनि दाइले मलाई नानी तिम्रो यस्तो यस्तो छ अब आऊ भन्ने कुरा भयो होइन। अनि उहाँले पनि मलाई चान्स दिनुभयो कि म फर्स्ट टाइम खेलेको, अब भर्खर गाउँबाट आएको, मलाई थाहा पनि थिएन। अब उहाँले चाहिँ मलाई सपोर्ट दिएर एउटा काठी गीतमा चाहिँ मोडलिङ गर्न लगाउनु भयो, खुसी छ होइन। सरोज दाइलाई पनि धन्यवाद दिन्छु होइन आजदेखि चाहिँ। अब त्यही हो, सरोज दाइले चाहिँ अगाडि बढाइदिनु भयो। अनि सेकेन्ड एउटा दसैँको गीत थियो, दसैँको गीतमा पनि उहाँले पनि सपोर्ट गर्नुभयो। अनि त्यसपछि अहिले यो कौडा गीत छ होइन, कौडा गीत चाहिँ मैले फर्स्ट टाइम खेलेको, ठिक छ, खुसी छु।
भनेपछि तपाईँ काठमाडौँमा के दोहोरीमा काम गर्नुहुन्छ?
हजुर, दोहोरीमा काम गर्छु म, मधु रसाइली मधुवन दोहोरी गर्छ, त्यही हो।
हजुर। जस्तै एउटा के छ भन्दा नेपाली समाजमा जस्तै दोहोरीमा काम गर्यो अथवा रात्रिकालीन काम गर्दाखेरि चाहिँ मान्छेहरूले अलिकति नकारात्मक रूपमा सोच्ने गरिन्छ होइन।
हजुर।
तपाईँ यस्ता तपाईँलाई चाहिँ कस्तो लाग्छ यो जस्तै यो मान्छेहरूको मानसिकतालाई तपाईँ कसरी लिनुहुन्छ?
अब यो नकारात्मक भन्दा नि अब एउटा यो पनि एउटा के भन्ने पेसा, अब पेसा व्यवसाय भनौँ होइन।
हजुर।
अब यो मान्छेहरूले त नराम्रो सोच्यो, नाइट ड्युटी काम गर्ने मान्छेहरूले प्रायः जसो सबैले त नराम्रो पनि सोच्दैन, राम्रो पनि सोच्दैन होइन। जस भए पनि यो हामीले दोहोरी काममा काम गर्दाखेरि चाहिँ कसैले पनि नराम्रो नसोचिदिनु होला भन्छु होइन। सबैले गर्ने एउटा व्यवसाय पेसा हो नि त यो, त्यही भएर कसैले नराम्रो नसोच्दै हुन्थ्यो भन्छु म। तर ठिक छ अब।
जस्तै यो जस्तै अरू हामीले यसरी इन्टरभ्यू गर्दाखेरि अरू अरू पनि होइन जो दोहोरी साँझमा काम गर्नुहुन्छ उहाँहरूले पनि चाहिँ त्यहाँ दुर्व्यवहार हुन्छ होइन, अलिकति दोहोरी साँझ भनेपछि अलिकति मदिरा सेवन गरिहाल्छ, त्यो पछाडि विभिन्न किसिमका दुर्व्यवहारहरू सहनुपर्छ भन्ने कुराहरू गर्नुहुन्छ क्या। के छ तपाईँको विचारमा चाहिँ के छ यस्तो तपाईँले पनि भोग्नु भएको छ कि छैन, के छ?
अब त्यस्तो त अब आफूले नि अब हल्का भोगिए पनि होइन, देखिरह पनि ठिक छ। अब यो सकेसम्म त यो मधु छ नि यस्तो सेवा चाहिँ नगरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ होइन।
हामी रमाइलो गर्ने, रमाइलो गरी गाउने, रमाइलो गर्नेमा ठिक थियो होइन। तर त्यो चुरोटहरू हुक्काहरू हुन्छ नि त, त्यस्तो चाहिँ अब साथीभाइहरूले नगरिदिए हुन्थ्यो जस्तो लाग्छ।
तर त्यस्तो व्यवहार हुन्छ है,
अब त्यस्तो व्यवहार हुन्छ पनि, तर हुन्छ हुन त, अब त्यस्तो चाहिँ नगरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ। किनभने अब दोहोरी साँझमा हरेक मान्छे हजुर हजुर अब के भन्ने, अब ड्रिङ्क गर्नुहुन्छ सबैजनाले, अब झैझगडा हुन्छ होइन।
हरेक मान्छेको जब हो होइन।
त्यसको कारणले गर्दा आफूलाई पनि अब कतिहरू कति के भन्ने अब पीडा।
एउटा पीडा हुन्छ होइन, एउटा आफ्नो कला देखाउन, एउटा दोहोरी साँझ भनेको एउटा कला देखाउने ठाउँ पनि हो होइन।
हजुर,
अब गायकहरूले एउटा आफ्नो कला प्रस्तुत गर्ने ठाउँ पनि हो, एउटा पारिवारिक वातावरण हुन्छ भनेर त्यहाँ मान्छेहरू आइरहँदाखेरि कसैले मदिरा सेवन गरेर त्यस्तो गर्दाखेरि अलिकति दुःख लाग्छ होला होइन।
दुःख त एकदम दुःखै लाग्छ नि, अब नखाइदिए हुन्थ्यो। अब हामी भनेको अब रमाइलो गर्ने होइन, हाम्रो काम भनेको रमाइलो गरेर नाच्ने गाउने हाम्रो काम भइहाल्यो। तर त्यो रक्सी चुरोट हुक्काहरू चाहिँ नखाइदिनु होला भन्छु म होइन। त्यसले गर्दाखेरि चाहिँ अब कति ठाउँमा कति मान्छे आफ्नो विकल्पमा ज्यान फालेको हुन्छ नि त, त्यही भएर त्यस्तो नगरिदिनु होला भन्छु म चाहिँ है।
योभन्दा अगाडि मैले एउटा तपाईँ जस्तै भन्नाले उहाँ चाहिँ गायिका हुनुहुन्थ्यो दोहोरी साँझमा होइन, गीत गाउनुहुन्थ्यो।
हजुर हजुर
उहाँले के भन्नुभएको थियो भने जस्तै त्यहाँ चाहिँ विभिन्न किसिमको मान्छेहरू थरी थरीका आउने भए, मान्छेहरूले त्यहाँ काम गर्ने मान्छेहरूले एउटा साधनको रूपमा लिएर उहाँहरूले चाहिँ होइन एउटा आफ्नो भनौँ न एउटा इच्छा पुरा गर्नका लागि जस्तै सेक्सुअल रूपमा होइन अफर गर्ने, बाहिर जाउँ भन्ने खालको त्यस्तो गतिविधिहरू हामीले भोग्नुपर्छ भन्ने खालको दुःख व्यक्त गर्नुभएको थियो कि उहाँले।
हजुर हजुर हजुर।
तपाईँले चाहिँ अहिलेसम्म त्यस्तो केही भोग्नु भएको छ कि छैन?
अब भोग्नुभन्दा पनि अब त्यस्तो त दोहोरी साँझमा त अब हाम्रो अब सबैजना ड्रिङ्क गरेर आएको हुन्छ होइन, सबै राम्रो नराम्रो पनि हुँदैन नि त, भन्नुहुन्छ, हामीले पनि भोगेको छौँ नि त त्यस्तो त कुरा त अब भन्नै पर्दैन धेरै कुरा।
ए मदिरा सेवन गरिसकेको छैन?
हजुर त्यस्तो कुरा त हुन्छ नि त। कोही आफूलाई टेन्सन पिरमा मनमा पिर भएको मान्छेहरू आउँछ कि रमाइलो गर्नु लागि, कोहीले चाहिँ अब हुन्छ नि त अब मनोरञ्जनको लागि होइन, अब जाम भन्ने खालको पनि आउँछ, जाम यस्तो पैसा दिन्छु उस्तो पैसा दिन्छु यति दिन्छु भन्ने मान्छेहरू पनि आउँछ नि त। अब त्यस्तो कुराहरू हजुर त्यस्तो कुराहरू धेरै हामीले भोगेको पनि छ।
पैसाको प्रलोभन देखाउँछ है।
अब जाऊँ भनेर हामी जाने कुरो पनि भएन होइन, तर सहनुपर्छ यो सहने अब हाम्रो अब कामै यस्तो छ नि त, यो सहनु त यो चाहिँ सहने क्षमता चाहिँ हुनुपर्छ हामीबाट, त्यही हो।
अब जस्तै अब तपाईँ मोडलिङ क्षेत्रमा पाइला सार्दै हुनुहुन्छ भर्खर होइन, यो कलाकारिता चाहिँ तपाईँले सिक्नु भएको छ कि छैन? काहीँ ट्रेनिङ लिनु भएको छ कि छैन? के छ?
अब ट्रेनिङ त छैन, अब छैन।
अहिलेसम्म लिनु भएको छैन? जस्तै मोडलिङ क्षेत्रमा जस्तै कुनै पनि कलाकार बन्नका लागि होइन आफूले राम्ररी कलाकारिता ट्रेनिङदेखि हरेक कुराहरू सिक्यो भने त आफैले सहज हुने कुरा हो होइन, त्यसमा चाहिँ के सोच्नु भएको छ?
हजुर हजुर हजुर। अब त्यस्तो केही सोचेको छैन, यत्तिकै
यतिकै हो।
त्यस्तो केही पनि सोचेको छैन होइन। अब
के अरे यो विषयलाई यहीँ थाती राख्दै अलिकति तपाईँको व्यक्तिगत जीवन कोट्याउन चाहेँ होइन, के छ अब यति राम्री हुनुहुन्छ होइन,
हजुर
अब बिहे त पक्कै गर्नु भएको छैन होला, मैले सोधिनँ होइन, के छ जीवनसाथीको खोजीमा हुनुहुन्छ कि के छ?
हजुर। अब जीवनसाथी के खोज्नु र हो?
किन र
खुलेर भन्नु है, खुलेर भनिदिनुहोस्।
छैन त्यस्तो छ अहिलेसम्म सोचेको पनि छैन होइन। अब रातभरि काम गर्छ होइन, दिनभरि सुत्छ, त्यो मतलबै हुँदैन कि मतलबको कसले सुतिदिने कसले ड्युटी गरिदिने हुन्छ हामीलाई चाहिँ।
तपाईँलाई मतलब गर्ने मान्छेहरू त होला नि त, तपाईँले मतलब नगरिदिने।
अब होला त अब बाहिरी बाहिरी होला, तर खै मेरो ल अह मैले त सोचेको छैन।
तपाईँले सोच्नु भएको छैन? तपाईँले यसो भनिरहँदाखेरि फेरि रिसाउला नि कोही कोही, फेरि
अब ल को रिसाउला, को छ र यहाँ रिसाउने? छैन, त्यस्तो छैन कोही पनि।
रिसाउन पनि सक्छ है, फेरि त्यस्तो छैन।
होइन, त्यस्तो छैन नि, छैन। अब हुन्छ नि, अब तपाईँ हामी हाँसेर बोलिन्छ होइन, तर आफ्नो ठाउँमा छ त रिसाउने खुसाउने त्यस्तो मान्छे कोही पनि छैन। हजुर।
तर तपाईँले मानौ न, तपाईँ अब एउटा भन्न त अब जायज नहोला, यति राम्री हुनुहुन्छ एउटा आफ्नो फिगरको हिसाबले आफ्नो भनौँ न होइन मान्छेले हेर्ने, अब यति राम्री मान्छेलाई यस्तो प्रेम प्रस्तावहरू त धेरै आउँछ होला नि।
अब त्यो त भन्नै पर्दैन, आउँछ होइन, नआउने त होइन, आउँछ, आयो भन्दैमा अब एक्सेप्ट गर्ने कुरो पनि भएन।
कतै तपाईँलाई म के अरे आकाशको तारा खसालिदिन्छु भन्नेहरू पनि आयो होला।
ए आयो होला,
आयो होला भनेपछि आएको रहेछ है धेरै।
पहिला आयो होला, अहिले छैन। छैन त्यस्तो त अब आफ्नो होइन, अब बिस्तारै अब यो कलाको क्षेत्रमा हिँडेपछि होइन, अब बिस्तारै अघि बढौँ भन्ने, अब बिस्तारै सबैजनाले माया गरिदिइराख्नु भएको होइन। हेरौँ अब यही पछि लाग्ने, अब यो माया प्रेमको कुरा अब पछि सोचौँला।
तर उमेर त भयो नि त होइन र?
उमेर त अब भयो नि टन्नै।
नाबालिग त पक्कै हुनुहुन्न।
हजुर भयो भयो, 23-24 वर्ष हुन लागिसक्यो अब।
तर घरजम गर्ने बेला त भयो नि होइन?
बुढो। हजुर अब गर्ने बिस्तारै होइन, पहिला सोचौँ अब के कुराहरू अनि बल्ल।
जस्तै तपाईँलाई चाहिँ अहिलेसम्म जस्तै सोसल मिडिया यो भनौँ न फेसबुक टिकटक दुनियाँमा चाहिँ तपाईँ मलाई स्वीकार्ने भए स्वीकार्नु, छैन भने म ज्यान दिन्छु भन्ने खालको अभिव्यक्ति दिने कोही भेटाउनु आउनु भएको चाहिँ छैन?
त्यस्तो त छैन हो।
एउटा पागलपन हुन्छ नि,
पागल के भन्ने होला है, लाज लाग्यो। आएको थियो होला होइन,
आएको रहेछ है, आएको रहेछ है।
त्यस्तो आएको भन्दा नि अब आउँछ, आउनेहरू आउँछ होइन, तर ठिक छ अब के भन्ने मैले।
तपाईँले स्वीकार्नु भएन नि त?
म त कहाँ स्वीकार्छु त अनि, त्यस्तो मान्छेहरू त आउँछ नि, आउन त अब स्वीकार्ने कुरो त भएन होइन, अब बिस्तारै हेरौँ।
जस्तै अहिले चाहिँ भनेपछि तत्काल कोही छैन, अब कोही कसैले अब होइन अब मन पर्यो भने तपाईँलाई प्रपोज चाहिँ गर्न सक्ने भयो भने त्यसरी बुझ्दा हुन्छ।
होइन होला त्यस्तो।
त्यस्तो नि होइन,
कहाँ
भ्याकेन्सी खाली छ भनेर बुझ्दा भयो नि त।
कहाँ त्यस्तो भ्याकेन्सी खाली छ भनेर सोध्नु मिल्छ त अनि?
भनेपछि कता कता भ्याकेन्सी खाली छैन जस्तो नि लाग्यो है।
कहाँ खाली नै छ हो, छन त होइन, भए पनि कहाँ एकचोटि एक्सेप्ट गरिदिँदा नि त के भएन।
खेर यो तपाईँको एउटा हामीले हाँसी मजाक तपाईँको होइन छ, तपाईँको गीत देउरालीमा देउराली डाँडैमा होइन हिजो मात्रै सार्वजनिक भएको छ।
हजुर।
कुन च्यानलबाट भन्ने कुरा पनि भनिदिनुहोस् न, दर्शकहरूले पनि तपाईँको गीत यति राम्री मान्छेको गीत चाहिँ त्यो च्यानलमा गएर हेर्न पाउनु। अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब जाँदा जाँदै तपाईँको हिजो मात्रै गीत लन्च भएको छ होइन, अब दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो मधु रसाइलीको युट्युब च्यानलमा गएर हेरिदिनु होला भन्छु होइन सर्वप्रथम। अनि सबैजनाले माया
अलिक सुनेन कि हाम्रो दर्शकहरूले?
अब सबैजनालाई माया गरिदिनु होला हाम्रो यो र मधु रसाइलीको च्यानलमा गएर होइन, देउराली डाँडैमा भन्ने सबैजनाले माया गरिदिनु होला, माया साथ सबै दिनु होला, त्यही भन्न चाहन्छु अब।
माया र साथ होइन, हाम्रो तर्फबाट पनि तपाईँको गीतले सफलता मिलोस्, डाँडैमा देउरालीले मिलियनको क्लबमा सामेल होस् भन्दै तपाईँको पनि उज्जवल भविष्यको कामना गर्दै अहिले हामी छुट्छौँ। यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
के भन्नु?